राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समुद्घाटन समारोहमा छौँ। यो समुद्घाटन समारोह सबैभन्दा पहिला हामी यो उद्घाटन समारोहलाई चाहिँ अतिथिहरूको सिट आसन ग्रहण गराउनेछौँ। त्यसपछि हामी सम्पूर्ण राष्ट्रिय गानमा सहभागी हुनेछौँ र त्यसपछि मौन धारणको कार्यक्रम रहेको छ भने मौन धारण लगतै मार्च पास र सलामी अर्पणको कार्यक्रम रहेको छ। र त्यस पश्चात गत वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विजेता स्कुलले यो छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजकलाई सिल्ड हस्तान्तरण गर्नेछ। र त्यसपछि हामी आजका प्रमुख अतिथिज्यूबाट यो समुद्घाटन समारोहको उद्घाटन गर्नेछौँ र त्यस लगतै स्वागत मन्तव्य र शुभकामना मन्तव्य लगायतको कार्यक्रम रहनेछ र बीचबीचमा हामी स्वागत नृत्य र विभिन्न झाँकीहरू पनि प्रस्तुत गर्नेछौँ। यसको तयारी गरिदिनको लागि सुनसरी गाउँपालिकाको शिक्षा शाखालाई मैले अनुरोध गर्न चाहेँ। र त्यसपछि सम्पूर्ण मन्तव्यको कार्यक्रम सकिसके पश्चात यो 4 दिनको अवधिभर यो राष्ट्रपति रनिङ सिल्डलाई मर्यादित रूपमा सञ्चालन गर्नुहुने प्रमुख रेफ्रीद्वारा आचार संहिताको बारेमा जानकारी हुनेछ र त्यसपछि यो व्यवस्थापनको तर्फबाट र यो सुनसरी गाउँपालिका मावि स्तरीय छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समुद्घाटन समारोहको अध्यक्षता आसन ग्रहण गरिदिन हुन सुनसरी गाउँपालिका रोल्पाका आदरणीय अध्यक्ष धनबहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले यो बिचमा एउटा जानकारी पनि गराएँ। हाम्रो ब्याज वितरण कार्यक्रम पनि सँगसँगै सुचारू रहनेछ। ब्याज वितरणका लागि सुनसरी गाउँपालिका शिक्षा शाखा प्रमुख बसन्ती जोशीको नेतृत्वमा शिक्षिकाहरू श्वेता भण्डारी, दिलमाया घरती र अस्मिता विकज्यूले उहाँलाई सहयोग गर्नुहुनेछ भन्दै म अब यो समुद्घाटन समारोहको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हुन जिल्ला समन्वय समिति रोल्पाका प्रमुख आदरणीय श्री सीता आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि सुनसरी गाउँपालिका रोल्पाका आदरणीय उपाध्यक्ष ननगोला घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनको लागि सुनसरी गाउँपालिका रोल्पाका निवर्तमान उपाध्यक्ष पवित्रा घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म पुनः आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। आसन ग्रहण गरिदिनको लागि सुनसरी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष तथा सुनसरी गाउँपालिका सरकारका प्रवक्ता अमरजित पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष राजबहादुर रोका मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष देवीलाल रोका मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहण गराउने क्रममै सुनसरी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष तथा आयोजक वडाका वडाध्यक्ष हर्कराम बुढा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष उर्मी घरती मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सुनसरी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष कृष्ण बहादुर बुढाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी।
गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष धनीमान रोका मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सुनछरी गाउँपालिका वडा नम्बर 4 का निवर्तमान वडाध्यक्ष खडगबहादुर घरती मगरज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै क्रममा सुनछरी गाउँपालिका कार्यपालिका सदस्य मानबहादुर विकज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य पूर्ण गोतामेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
रेकर्ड गरिरहनु भयो।
सुनछरी गाउँपालिका कार्यपालिका।